आज हामी चाहिँ रेनल रिप्लेसमेन्ट थेरापी मृगौलाको सट्टामा गर्ने कुराहरू जुन भनिन्छ त्यो सम्बन्धी चाहिँ कुराकानी गर्नेछौँ, होइन त डाक्टर साहब?
ओ स्योर।
टपिक जुन भनिहालेँ मैले, त्यो चाहिँ मृगौला एकचोटि हामी कहाँ आइसकेपछि के हुन्छ भने चाहिँ मृगौला, तपाईँको मृगौला फेल भइसकेपछि ब्रेकिङ ब्याड न्युज हुन्छ नि त एउटा, होइन?
हजुर।
ब्रेकिङ ब्याड न्युज गर्न पनि अलिकति गाह्रो हुन्छ, विश्वास हुँदैन।
गाह्रै हुन्छ, कतिलाई त विश्वास पनि हुँदैन नि।
उसले चाहिँ क्रस चेक गर्नलाई चाहिँ अर्को अर्को ठाउँमा चाहिँ जान्छ, जुन ठाउँमा गए पनि त्यो त हामीले चाहिँ रिपोर्टको आधारमा बोल्ने हो।
अँ अँ सत्य कुरा त सत्य रहन्छ सधैँ।
अनि त्यस हजुर, रिपोर्टको आधारमा बोल्ने, हामी पनि यत्तिकै त्यही बोल्ने कुरा हुँदैन।
हो,
क्लिनिकल एक्जामिनेसन प्लस रिपोर्टको आधारमा बोलिसकेपछि अनि उसको चाहिँ कन्फर्म नै हुन्छ। कतिपय कन्डिसनहरू चाहिँ हुन्छ सिकेडीको क्रोनिक किडनी डिजिज, किडनी जुन फेलको स्टेजहरू छ 1 2 3 4 5, कतिपय स्टेजमा होला रिभर्सिबल कज पनि कुराहरू पनि होला कजहरू, होइन? जस्तै स्टोनले गर्दाखेरि भएको छ भने सिकेडी गराएको कतिपय टाइम्समा रिभर्सिबल पनि होला, कतिपय चाहिँ युजली चाहिँ इरिभर्सिबल भइसकेपछि हामी कहाँ आउँछन्। र चाहिँ ब्रेकिङ ब्याड न्युज गर्नको लागि चाहिँ हामीले चाहिँ अब बिरामीलाई चाहिँ कसै कसैले भन्नुहुन्छ कि नभन्नु होला, हामीलाई मात्र भन्नु होला, बिरामीलाई त भन्नै पऱ्यो नि, किनभने सफरर त त्यही बिरामी हुन्छ नि त, होइन?
नभए त उसले पनि कुनै हेलचेक्राइ गर्छ होला, कुनै आफ्नो भएको रोगलाई सजिलो रूपमा लिएपछि नियमित खानुपर्ने औषधि छोडिदेला अथवा हेलचेक्राइ बढ्ला, त्यसले झन् प्रोग्रेस किडनी बिग्रिने, प्रोग्रेस बिग्रिँदै जाने, अझै झन् अरू नराम्रो समस्या बढ्दै जाने हुन्छ।
हजुर हजुर, हो, उसले पनि हेल्प गर्छ, हजुर हजुर, लिन्छ होला, होइन? हजुर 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 हजुर
त्यो त भन्न जरुरी हुन्छ, अहिलेको परिप्रेक्ष्यमा त झनै जरुरी छ।
हजुर। त्यही भएर चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ बिरामीलाई राखेर चाहिँ काउन्सिलिङ गरिराखेका हुन्छौँ र चाहिँ तपाईँको मृगौला यस्तो भयो, यो स्टेजमा छ भनेर चाहिँ भनिराखेका हुन्छौँ, होइन?
हजुर
ल, यो प्रसङ्ग रहेर तपाईँले चाहिँ एक्सपिरियन्स के छ तपाईँको? जस्तो अब कुनै पनि किडनी फेल भयो भनौँ, नर्मली चाहिँ नेपाली भाषामा बोल्दाखेरि किडनी फेल भनिन्छ। किडनी फेल भन्ने शब्द त राम्रो होइन, क्रोनिक किडनी डिजिज भन्ने त्यही भएर आएको, होइन?
हजुर हजुर हजुर।
र क्रोनिक किडनी डिजिज स्टेज 5 भइसकेपछि चाहिँ के कसरी चाहिँ तपाईँले चाहिँ एकचोटि बिरामीलाई बुझाउनुहुन्छ, त यसो भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
मेरोमा हुन त अब कोही सिकेडी स्टेज 5 भने चाहिँ लगभग 15 ml पर मिनटभन्दा तलै हुन्छ यसको जिएफआर भन्छौँ हामी।
हजुर हजुर
आउँदाखेरि प्राय मैले देखेको बिरामीहरू चाहिँ लक्षण खासै केही पनि हुँदैन कि आएकोहरू कहीँबाट रिफर भएर आएको अथवा अचानक केही रुटिन जाँच गर्दाखेरि देखिएको, विदेश जाने क्रममा अथवा विदेशबाट गएको क्रममा काम गर्दा गर्दै त्यहाँ देखिएको, प्रेसर हाई भएर गयो, त्यो अरू जाँच गर्दाखेरि देखियो होइन, आएका हुन्छन् प्राय।
हजुर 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 हजुर
अब कतिले त पहिला आफूले मेरो किडनी समस्या छ यो रहेछ भनेर आउँछन्, विश्वास गर्छन्, कतिले त विश्वास पनि गर्दैनन्, उनीहरूले त क्रस चेक गर्नलाई आइरहेको हुन्छ।
हजुर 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 हजुर
भन्यो, सम्झायो, फेरि अझ पनि उनीहरू चित्त बुझ्दैन। म त केसम्म देखेको छु नि हाम्रो यहीँ पोखरामा, म त जिम ट्रेनर हो भन्छ।
हजुर हजुर
हुन त मैले उहाँलाई केही नराम्रो भन्नु खोजेको होइन, म जिम ट्रेनर हो, म जिम सिकाउँछु मान्छेहरूलाई, मलाई कसरी मेरो किडनी समस्या हुन्छ भनेर भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
होइन, तपाईँ जिम ट्रेनर हुनुहोस्, जे हुनुहोस्, म डाक्टर छु, मलाई किडनीको रोग लाग्दैन भन्ने छैन नि त।
हजुर हजुर हो,
यो किडनीको रोग भनेको जो तँलाई पनि लाग्न सक्छ होइन।
जस्तै हेल्दी पर्सन देखि बाहिर देखिँदाखेरि हेल्दी छ, तर त्यसलाई पनि राख्न सक्छ।
त्यही त लाग्न सक्छ।
किनभने चाहिँ यसमा चाहिँ के हुन्छ भनिन्छ, यसमा चाहिँ 70% सम्म किडनी चाहिँ ड्यामेज नभएसम्म यसको लक्षण पनि देखिँदैन कति टाइम्स, होइन? त्यसैले गर्दाखेरि चाहिँ सजग हुनुपर्छ। यङ छु भन्दैमा, एकदम भर्खरको छु भन्दैमा चाहिँ किडनीको रोग नलाग्ने होइन। मलाई बाहिर हिँड्दाखेरि चाहिँ कुनै लक्षणै भएको छैन, केही पनि छैन भने त्यस्तोमा पनि किडनीको चाहिँ रोग नलाग्ने त्यस्तो कुरा होइन। र अझ हामी कहाँ त अझ विदेशबाट धेरै आउँछन्, होइन?
हो,
विदेश गएका खाडी मुलुक, विशेष गरी खाडी मुलुक जानेहरू उहाँ चाहिँ त्यहाँ काम गरेर फर्किने क्रममा बिचरा अनि पछि chronic kidney disease, kidney fail भएर आउँछन् कि प्रायः जसो चाहिँ।
हजुर,
त्यस्तो खालको बिरामीहरूलाई चाहिँ अलिकति त्यो उसलाई चाहिँ ब्रेकिङ ब्याड न्युज भने नि, उसलाई तिम्रो किडनी फेल भएछ भन्नलाई चाहिँ कस्तो अप्ठ्यारो लाएर आउँछ नि, होइन?
हजुर।
अप्ठ्यारो आउँछ। अनि त्यसपछि चाहिँ कसरी अब तपाईँले चाहिँ एउटा स्टेज 5 भइसकेपछि अब के कसरी सम्झाउनुहुन्छ त्यसमा चाहिँ केही भन्नुहुन्छ?
सम्झने क्रममा त अब तपाईँको यो रिपोर्टको आधारमा चाहिँ तपाईँको यो छ, तपाईँको लक्षण नहुनु आफ्नो ठाउँमा छ, तर सबैले लक्षण नहुनु पनि सक्छ।
हजुर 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 हजुर
भयो भने यो हुन्छ, उल्टी वाक लिएर होइन हिँड्ने, आफ्नो नियमित काम गर्ने बेलामा जुन पहिला जस्तो गर्न सक्नुहुन्थ्यो अहिले त्यसमा थकान हुने, पिसाब राति धेरैपटक उठ्न पर्ने होइन, हरेक कुरा वाक वाक आउने, खाना रुच्ने, हरेक कुरा यो हुनसक्ने मात्रै पनि हुनसक्छ।
हजुर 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 हजुर
यदि तपाईँले यो कुराहरूलाई यदि मनन गर्नु सक्नु भएन भने तपाईँले अरू हुन्छ मलाई के पनि भएको छैन भनेर यदि घमण्ड राख्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यहाँ गल्ती गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
र कतिले चाहिँ के पनि गर्छ भने प्रिअकुपाइड दिमाग हुन्छ कि मान्छेहरूको, समाज युट्युब यो अहिलेको चलेको ट्रेन्डिङमा आउने चिजहरू टिकटकदेखि लिएर हरेक कुरा हेर्ने, हाम्रो भन्दा पनि बरु उहाँहरूले कुराहरू लिनुहुन्छ।
हजुर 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 हो, हजुर
किनभने यो एउटा किडनीको रोगी थियो, यो झारपात यो खाएको थियो, यो खायो अरे, त्यसपछि राम्रो भयो अरे होइन, उनीहरू हाम्रो कुरा पत्याउनेवाला छैन।
हजुर हजुर
त्यही भएर म भन्छु, हेर्नुहोस्, तपाईँले यदि कुनै इभिडेन्स बेस्ड मेडिसिनमा यदि हामीले जानु छ लाग्नु छ भने चाहिँ हामीले भनेको कुरा त सबै कुरा त्यहाँ किताबमा लेखिएको कुरा छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ। अहिले त एआईको जमाना छ, एआईलाई पनि सोध्न सक्नुहुन्छ भन्छ कतिलाई त अलिक बुझ्ने।
जस्तो एउटा यसमा एक्जाम्पल दिइहालौँ। जस्तो यो महिना मात्रै हामी कहाँ 3 जना बिरामी फेसबुकमा आयुर्वेदिकको एड देखेर अनि त्यसपछि इन्डिया गयो। इन्डिया गएपछि उनीहरू चाहिँ